यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मुलुक संहितामा कमजोरी देखिए सच्याउने प्रधानमन्त्रीको प्रतिबद्धता, परिवर्तित सन्दर्भ अनुसार संहिता लागू गरेको कायममुकायम प्रधान न्यायाधीशको भनाई।
प्रतिनिधि सभा अन्तर्गतका समिति सभापतिको निर्वाचन मिति सर्यो। भदौ 17 गते समितिहरूले नेतृत्व पाउने।
5 वर्षभित्र मुलुकबाट गरिबी अन्त्य गर्ने अर्थमन्त्रीको घोषणा। सन् 2030मा नेपालले दिगो विकास लक्ष्य हासिल गर्ने।
एसियन कप छनौट तयारीका लागि नेपाली क्रिकेट टोली अभ्यासमा, नेपाल ब्याटिङ प्रशिक्षकको सहयोगमा ब्याटिङको कमजोरी सुधार्दै।
र भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको अन्त्येष्टि, दिवंगत नेताको अन्त्येष्टिमा परराष्ट्र मन्त्री ज्ञवाली पनि सहभागी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नयाँ मुलुकी ऐनमा कसैको अधिकार खोसिएको पाइए तत्काल सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शुक्रबारबाट लागू गरिएको नयाँ मुलुकी ऐन व्यवहारका क्रममा अपूर्ण देखिए वा अनुपयुक्त लागे सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नयाँ मुलुकी ऐन लागू गरेको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ मुलुकी ऐनको कार्यान्वयन सहज ढंगले अघि बढ्ने र त्यसमा व्यवहारको क्रममा कमजोरी भेटिए परिमार्जन गर्दै लगिने स्पष्ट पार्नुभयो।
नयाँ चिज नयाँ ठाउँमा जाँदा, नयाँ ठाउँमा फड्को मार्दा अलिकति असजिलो हुन्छ, तर बिस्तारै यो अभ्यस्त हुँदै जान्छ र कार्यान्वयन सहज स्वाभाविक हुँदै जान्छ।
प्रधानमन्त्री ओलीले नेपाललाई अझै व्यवस्थित, अनुशासित र सुसम्बन्धका साथ अघि बढाउन नयाँ मुलुकी ऐन लागू गरिएको पनि स्मरण गराउनुभयो। परिवर्तित सन्दर्भ र सोही परिवेश अनुसार नयाँ मुलुकी ऐन व्यापक छलफलका लागि लागू गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। कायममुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले इमानदारिताका साथ नयाँ मुलुकी ऐन कार्यान्वयनमा लाग्नुपर्नेमा जोड दिनुभयो। कायममुकायम प्रधान न्यायाधीश मिश्रले मुलुकी ऐनलाई समय सापेक्ष सुधार गरेर नयाँ मुलुकी ऐन लागू गरिएको पनि स्मरण गराउनुभयो।
विक्रम सम्वत 2000 सालमा 2074 सालमा नै प्रमाणीकरण भएको भए तापनि 2075 साल भाद्र 1 गतेबाट प्रारम्भ हुने गरी ऐनको दफा 1 को उपदफा 2 मा भएको व्यवस्था बमोजिम आजबाट विभिन्न 5वटा ऐनहरू कार्यान्वयनमा आएका छन्। ऐनको प्रत्यायोजित विधायकी अधिकार प्रयोग गरी सर्वोच्च अदालतको पूर्ण बैठकबाट विभिन्न नियमावली, निर्देशिका र कार्यविधि लगायत आवश्यक संशोधन नियमहरू समेत पारित भई आजैबाट कार्यान्वयनमा आएका छन्।
कायममुकायम प्रधान न्यायाधीश मिश्रले नयाँ मुलुकी ऐनले मुलुकलाई विधिको बाटोमा अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा बनाएको मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन भएको छ। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेका 5वटा संहिता आजदेखि कार्यान्वयनमा आएका छन्। मुलुकी ऐन कार्यान्वयन हुनुलाई सत्ता पक्ष र प्रमुख प्रतिपक्षले सकारात्मक रूपमा लिएको बताएका छन्।
शुक्रबारदेखि लागू भएको मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐनले 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गरेको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा बनाएको मुलुकी ऐनलाई पहिलो पटक 2020 सालमा संशोधन गरिएको थियो। मुलुकी देवानी र फौजदारी कानून बनाउँदा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानूनलाई आधार बनाइएको छ। पूर्व सभामुख सुभाष चन्द्र नेमाङले समय सापेक्ष आवश्यक मान्यतालाई समेट्दै नयाँ मुलुकी ऐन निर्माण गरिएको जानकारी दिनुभयो। नयाँ मुलुकी ऐन ऐतिहासिक र युगान्तकारी कानून भएको पूर्व सभामुख नेमाङको दावी छ।
यस्ता कुराहरू पहिलो पटक नयाँ ढङ्गले लागू गरिरहँदा चुनौतीहरू त आउँछन् नै, तर यसलाई हामीले प्रष्टताका साथ लागू गर्दै जानुपर्छ। कहीँ कतै साँच्चीकै अप्ठ्यारो देखियो भनेदेखि हामीले आवश्यक परिमार्जन गर्दै अथवा व्यवहारमा त्यसलाई मिलाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यसले साँच्चीकै एउटा ऐतिहासिक युगान्तकारी हामीले कानुन निर्माण गरेका छौँ।
प्रतिस्थापन नयाँ मुलुकी ऐन कार्यान्वयन हुनु सकारात्मक भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको धारणा छ। प्रत्येक नागरिकसँग सबैभन्दा बढी जोडिने यो ऐनबारे व्यापक जनचेतना भने आवश्यक रहेको कंग्रेसको सुझाव छ। नयाँ मुलुकी ऐन पूर्ण कार्यान्वयनमा आउन भने केही वर्ष लाग्ने कंग्रेसको तर्क छ।
यो कार्यक्रम जुन प्रभावकारी ढङ्गबाट देशव्यापी रूपमा गाउँघरमा पुर्याउनु पर्थ्यो त्यो चाहिँ पुग्न सकेको छैन। धेरै पुरानो कानुन समातेर मुद्दाहरू विचाराधीन छ र यो नयाँ कानुन लागू हुनको लागि पहिला पुराना कानुनहरू पनि फर्च्यौट गर्नुपर्ने हुन्छ र पुरानो कानुनलाई फैसलामा पुर्याउनको लागि त्यही पुरानो कानुनलाई नै समात्नुपर्ने हुन्छ। त्यही भएर यसरी मोटामोटी रूपबाट हेर्दा 8-10 वर्ष अझै यो पुराना कानुन र नयाँ मुलुकी ऐन दुईटैलाई सँगसँगै राखेर अदालतले मुद्दा फैसला गर्नुपर्ने हुन्छ। यसलाई एउटा चुनौतीको रूपमा पनि हामीले लिएका छौँ।
तत्कालीन प्रधानमन्त्री राणाले बेलायतको भ्रमणपछि प्रचलित धर्म, परम्परा, प्रचलन र रीतिलाई आधार बनाएर मुलुकी ऐन निर्माण गर्नुभएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
भदौ 1 गतेबाट 165 वर्षपछि मुलुकी ऐन प्रतिस्थापन गर्दै मुलुकी संहिता कार्यान्वयनमा आएको छ। राणा प्रधानमन्त्री जङ्गबहादुरका पालामा बनेको मुलुकी प्रतिस्थापन हुँदा प्रेस जगतलाई भने संकुचित पार्न खोजिएको संचार विज्ञहरूको आरोप छ।
मुलुकी संहिता कार्यान्वयन नहुँदै विरोध र संशोधनको माग उठिरहँदा संचार जगतले पनि असन्तुष्टि प्रकट गरेको छ। संहिता संचार जगतका लागि आकर्षित नहुने भन्दै संशोधन माग भएको छ। कसैप्रति व्यङ्ग्य गर्न नपाइने भन्नु गलत आशय भएको संचारकर्मीको तर्क छ। व्यङ्ग्य गर्नै नपाउने या घुमाउरो तवरले समाचार लेख्न नपाउने प्रश्न चिन्ह उब्जिएको छ।
व्यङ्ग्य गर्न पाइँदैन। यसमा ठिक छ, राज्य राम्रो राज्य खडा गर्नका लागि राम्रो कानुन बनाउनुहोस्, त्यसमा आपत्ति छैन। तर एउटा प्रेस स्वतन्त्रता मर्ने गरी बन्ने कानुन हामीलाई स्वीकार्य छैन भनेर हामी जानुपर्छ। त्यसलाई कुन हदसम्म करेक्सन गर्न सक्छौँ, हामीले त्यो हदसम्म करेक्सन गर्नका लागि दबाब सिर्जना गर्नुपर्छ।
प्रेस स्वतन्त्रताकै मूल मर्म मर्ने गरी ल्याइएको कानून अस्वीकार्य हुने बताउँदै सके कलमका माध्यमबाट दबाब दिने, नसके आन्दोलन गरेर संहिता संशोधन गरिने संचार विज्ञहरूको तर्क छ। संचार जगतलाई अपराधीकरण गरिनु प्रेस स्वतन्त्रताकै हत्या भएको बताइएको छ।
कस्तो मानक हो यो, हैन? पुरै जे गरे पनि हुने, दुई तिहाई बहुमत छ, मैले लम्पसार सुतेर पुरै चाहिँ अर्कालाई अपमान गरेर बसिराखे पनि हुन्छ भन्ने तहमा सरकार उभिएको छ। विधायकी अधिकार भएकाहरू त्यसरी आइराखेका छन् र विधायकी अधिकार भएकाहरूले प्रेस स्वतन्त्रतालाई अलिकति पनि स्वीकार गरेको देखिँदैन।
सञ्चार कार्यलाई अपराधीकरण गरेर दण्डित गर्ने प्रावधान यी कानुनहरूमा जति छन् त्यसलाई नहटाउने हो भने अब नेपालमा प्रेस स्वतन्त्रता यो को हत्या भयो भनेर घोषणा गरिदियो हुन्छ।
संचारकर्मीले नागरिक हितका लागि समाचार सम्प्रेषण गर्छन्, समाज परिवर्तनका लागि र देशमा अमन चयन तथा सुरक्षाका लागि क्रियाशील हुन्छन्। कतिपय घटनामा खोज अनुसन्धान हुनुपर्छ। सरकार संचार जगतमाथि अंकुश लगाउने तयारीमा त होइन, संचार जगतको आशंका छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गत गठित संसदीय समिति सभापतिको निर्वाचनको मिति सरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभापति कृष्णबहादुर महराले निर्वाचन मिति भदौ 17 गते आइतबार बिहान 11 बजेका लागि सरेको बताउनुभयो। यसअघि भदौ 5 गतेलाई सभापतिको निर्वाचन मिति तोकिएको थियो। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानव अधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक, राज्य व्यवस्था तथा सुशासन, विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य र सार्वजनिक लेखा समिति रहेका छन्। सप्तरीको सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा डायलिसिस सेवा सुरु भएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले आज डायलिसिस सेवाको उद्घाटन गर्नुभएको हो। डायलिसिस सेवाको उद्घाटन गर्दै मन्त्री यादवले स्थापना कालदेखि नै जनशक्ति अभाव रहेको अञ्चल अस्पतालमा एक साताभित्रै चिकित्सक पठाउने तयारी भइरहेको बताउनुभयो।
हफ्ता के भीतर में डॉक्टर सब एहिठाम पूरा भऽ जेतै। लिस्ट बनि गेल छै और आबैके तैयारी में भऽ रहल छै।
उपप्रधानमन्त्री यादवले अस्पताललाई अत्याधुनिक सुविधा सम्पन्न बनाउनका लागि 76 करोडको खर्चमा नयाँ भवनको निर्माण आउँदो महिनाबाट थालिने बताउनुभयो। अस्पतालमा 19 चिकित्सकको दरबन्दी रहेकोमा हाल 3 जना मात्र कार्यरत छन्। नेकपाका नेता जनार्दन शर्माले मुलुकलाई समृद्ध बनाउन सबैले साझा संकल्प गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आज चितवनमा अखिल क्रान्तिकारीको कृषि तथा वन विज्ञान विश्वविद्यालय समितिले गरेको कार्यक्रममा नेता शर्माले सरकारले जनताका आकांक्षाको सम्बोधन गर्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता शर्माले सबैको साझा संकल्पले मुलुक अघि बढ्ने दावी गर्नुभयो। यो सरकारसँग जनताले गरेका आशाहरू निराशामा नबदलिउन् भन्नका लागि सबैले विकासको लागि साझा संकल्प गरेर अगाडि बढ्नुपर्ने शर्माले बताउनु भएको हो।
सत्तापक्ष प्रतिपक्ष, विद्यार्थी वा किसान वा सामाजिक कार्यकर्ता वा प्राध्यापक कर्मचारी, सङ्कल्पको आवश्यकता छ। हरेक व्यक्तिले म यो राष्ट्र निर्माणको लागि मैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ र गर्छु भन्ने एउटा प्रतिबद्धताको खाँचो छ। आज एकले अर्कालाई प्रश्न गर्ने कुराहरूमा त तीव्र प्रतिस्पर्धा देखिन्छ, तर राष्ट्र निर्माणको संस्कृति र संस्कार त्यो खालको प्रतिबद्धता आज मैले पाइरहेको छैन।
अखिल क्रान्तिकारी विश्वविद्यालय समितिले कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट कृषि तथा भेटनरी संकायमा स्नातक र स्नातकोत्तरको पढाइसकेका विद्यार्थीहरूलाई विदाई गरेको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जनभावना अनुसार चल्न नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ।
विद्युत प्राधिकरणप्रति सेवाग्राहीको गुनासो बढिरहेका बेला ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जनभावना अनुसार चल्न प्राधिकरणका कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। मन्त्री पुनले प्राधिकरणका कर्मचारीहरूले जनताको आवाज नसुनेको गुनासो आफूसँग आएको भन्दै त्यस्ता कर्मचारीलाई पदबाट हटाउन सकिने स्पष्ट पार्नुभयो। मन्त्री पुनले राम्रो काम गर्ने कर्मचारीलाई जनताले पनि सम्मान गर्ने गरेको पनि स्मरण गराउनुभयो। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी कामलाई अघि बढाउन पनि नेपाल विद्युत प्राधिकरणलाई निर्देश गर्नुभयो। निजी क्षेत्रसँग प्रतिस्पर्धा नगरे प्राधिकरणको औचित्य नहुने मन्त्री पुनको भनाइ छ।
हामीसँग अर्को प्रतिस्पर्धी, हामी आफ्नै कम्पनीहरू पनि हामीसँग प्रतिस्पर्धामा छन्, हाम्रा सहायक कम्पनीहरू, त्यसै गरी अरू प्राइभेट सेक्टर, प्राइभेट डेभलपरहरू जो पनि हामीसँग प्रतिस्पर्धामा छन् भन्ने कुरा हामीले आफूले महसुस गरेनौँ भने यो संस्थालाई थप गतिशील हामीले बनाउन सक्ने छैनौँ।
मन्त्री पुनले प्राधिकरणको नियमनका लागि विद्युत नियमन आयोग गठन गर्ने घोषणा पनि गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव एवं प्राधिकरणका अध्यक्ष अनुप कुमार उपाध्यायले नागरिकलाई गुणस्तरीय सेवा वृद्धिमा ध्यान दिन प्राधिकरणलाई सचेत गराउनुभयो।
अबका हाम्रा क्रियाकलापहरू उत्पादित विद्युतलाई खपत गर्नेतिर केन्द्रित हुनुपर्छ। हरेक नागरिकलाई क्वालिटीको सर्भिस पुर्याउनेतिर केन्द्रित हुनुपर्छ र हरेक नागरिकले चाहेको समयमा, चाहेको ठाउँमा, चाहेको मात्राको विद्युत उपलब्ध गराउन सक्ने गरेर हाम्रा प्लानिङहरू गर्नुपर्छ।
कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणको वार्षिक प्रगति विवरण पेश गर्दै यसको सेवालाई भरपर्दो, गुणस्तरीय र सर्वसुलभ बनाउनु प्राधिकरणको मुख्य चुनौती रहेको बताउनुभयो। कार्यकारी निर्देशक पुनले विद्युतको नियमित आपूर्ति र चुहावट नियन्त्रण नै एक वर्षको मुख्य अभियान भएको पनि जानकारी दिनुभयो।
गत आर्थिक वर्षमा संस्थाले 1 अरब 1 करोड भन्दा बढी खुद मुनाफा आर्जन गर्ने देखिएको छ। सो मुनाफा आर्जन गर्न नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रण अभियानको मुख्य भूमिका रहेको छ।
प्राधिकरणले यस वर्ष मात्रै 1 अर्ब 1 करोड मुनाफा आर्जन गर्न सफल भएको छ। नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रणका कारण प्राधिकरणले मुनाफा आर्जन गर्न सफल भएको निर्देशक घिसिङको भनाइ थियो।
बहुदलीय व्यवस्था हुँदै गणतन्त्रपछि पटक पटक सरकारमा सहभागी भए पनि राप्रपा अहिले गुमनाम जस्तै छ। कहिले राजतन्त्र त कहिले हिन्दू राष्ट्रको नारा लिएर सत्ताको भर्याङ चढेको राप्रपा यति बेला भने नयाँ राजनीतिक एजेन्डाको खोजीमा छ। सहकर्मी सैन्द्र राईको विश्लेषण।
कमल थापा किशोर वयमा फुटबल खेल्थे, एक कुशल खेलाडी, राष्ट्रिय टिमको कप्तान अनि एन्फाको अध्यक्ष पनि बन्न पुगे। बिस्तारै उमेर खर्कँदै गयो र लन टेबल टेनिससँग जोडिन पुगे। यद्यपि देशका लागि कमल थापा खेलिरहेकै छन्। औसत गीतकार कमल थापा राजनीतिका पनि उत्तिकै माहिर खेलाडी। पञ्चायतको 30 वर्ष र त्यसपछिका कतिपय समयमा राजाको विश्वासपात्र बनेका लोकेन्द्र बहादुर चन्द, राजेश्वर देवकोटा, पशुपति शमशेर राणा, सूर्यबहादुर थापा, प्रकाश चन्द्र लोहनीहरूलाई पन्छ्याउँदै फ्रन्टमा देखिए कमल थापा। तर राइट विङ्सबाट राजनीतिक स्पेस बनाएका कमल थापाको बिजनेस आज भोलि भने प्राय ठप्प छ र कमल थापाको राजनीतिक नाफा घाटाको मापनले राप्रपा अर्थात् पूर्व पञ्चहरूको पार्टीको पनि परिचय बोल्दछ। किनभने कमल थापाले नेतृत्व गरेको पार्टीको प्रभाव अन्य राप्रपाहरूभन्दा ज्यादा छ। हुन त 2046 पछि राजनीतिक पार्टी खोलेका पूर्व पञ्चहरूले धेरै पटक नै साना ठुला उथलपुथल खेप्दै आएका छन्। 2048को आम निर्वाचनमा नाम मात्रै जोगाएको पूर्व पञ्चहरूलाई 2051 पछिको राजनीतिक अस्थिरताले मलजल गरिदियो। पूर्व पञ्चहरू बहुदलीय व्यवस्थामा पनि प्रधानमन्त्री बन्न थाले। माओवादी युद्ध र काङ्ग्रेसमा किचलो चलिरहेकै समयमा दरबार हत्याकाण्ड भयो। ज्ञानेन्द्र शाह नयाँ राजा बने। यही अस्थिरताले फेरि राप्रपाका नेताहरूलाई राष्ट्रिय राजनीतिको इपिसेन्टरमा राखिदियो। 2062-63को दोस्रो जनआन्दोलनले भने राप्रपालाई फेरि कुनामा धकेलिदियो। तर संविधान सभाबाट संविधान बन्न नसकेपछि 2070को निर्वाचन मार्फत राप्रपाको आकार बढ्न पुग्यो। 25 जना त सभासद नै बने। कमल थापा दोहोरिँदै सरकारमा सहभागी भए। 2072मा संविधान जारी भएपछि राजनीतिक स्थिरताको आशा पलायो। 2074को निर्वाचनले पूर्व पञ्चहरूलाई पुरापुर बढारिदियो। तर फेरि पनि राप्रपाहरू भन्दैछन् राष्ट्रिय राजनीतिमा उदारे छाड्नेछौँ। तर विगतका नजिरहरूले भन्छन् देशमा अस्थिरता बढे राप्रपा फुल्ने गमला रसिलो हुन्छ। बरु कमल थापाको गीतले झैँ पूर्व पञ्चहरूलाई सोधिँदैछ, कहाँ जान्छौ राप्रपा, राज संस्था र हिन्दू राष्ट्र भनेर।
उच्च अदालत पाटन हेटौडा इजलासकी मुख्य न्यायाधीश सुषमा लता माथेमाले नयाँ मुलुकी ऐनको विरोध हुनुलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। लामो समयको प्रयास र छलफलपछि मुलुकी संहिता आए पनि मुलुकी संहिता पारित भएको एक वर्षपछि मात्रै कार्यान्वयनको चरणमा आएको माथेमाले बताउनुभयो। मुलुकी संहिताको कार्यान्वयनका क्रममा विभिन्न विरोध आएको भन्दै माथेमाले नयाँ कुराको विरोध हुनु स्वाभाविक भएको बताउनुभयो। मुलुकी ऐनमा भएको व्यवस्थाको बारेमा शुक्रबार चितवन जिल्ला अदालतमा भएको छलफलमा माथेमाले चिकित्सक, पत्रकार, प्रहरी, महिला अधिकारकर्मी लगायतले विरोध गरे पनि मानव अधिकारका लागि गरिएको व्यवस्थालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो।
असल नियतले जुनसुकै पेसाकर्मीहरूले काम गर्दाखेरि त्यसबाट सजाय भोग्नुपर्छ भन्ने त फौजदारी कानुनको सिद्धान्त होइन। असल नियतले गरेको कार्यमा त उन्मुक्ति पाउन नै सकिन्छ। त्यसैले नियत राम्रो हुनु पर्यो। नियत राम्रो राखेर गरेको कामबाट सजाय पाइएला भनेर हामीले डराएर यो कानुनको विरोध गर्नु पनि उपयुक्त नहोला।
छलफलका क्रममा चितवन जिल्ला अदालतका न्यायाधीश कुलप्रसाद शर्माले मुलुकी संहितामा 60% पहिलाकै कानून, 20% सर्वोच्च अदालतले नजिर बसालेका कानून तथा 20% अन्तर्राष्ट्रिय स्तरमा मान्य कानून रहेको बताउनुभयो। विगतको तुलनामा भाषिक पत्रकारितामा केही सुधार भए पनि अपेक्षित रूपमा सञ्चार माध्यमहरूले प्राथमिकतामा राख्न नसकेको सरकारवालाहरूले बताएका छन्।
तुलनात्मक रूपमा सञ्चार माध्यममा विगतमा भन्दा भाषिक पत्रकारिता केही सुधार आएको छ, तर सन्तुष्ट हुने अवस्था भने नआइसकेको सरोकारवालाहरूले बताएका छन्। उसो त मातृभाषा थोरैले बोल्छन् र थोरैले मात्रै बुझ्ने भएकाले पनि यस्तो अवस्था आएको हो। भाषा वाक प्रतीकको माध्यम मात्र नभई जातिको पहिचान, मानव अधिकार र मौलिक हकसँग गाँसिएको महत्त्वपूर्ण विषय पनि हो।
भाषिक पत्रकारिता विगतको तुलनामा राम्रै हो भन्न सकिन्छ। खास गरेर सञ्चार माध्यमहरूले चाहिँ यो भाषा कमले बोल्छन्, कमले बुझ्छन् भन्ने आधारमा चाहिँ यो कार्यक्रमहरूलाई स्थान नदिने, यसलाई स्थान दिँदाखेरि चाहिँ वास्तवमा सबै एउटा समुदायको अपनत्व बढ्छ।
2068 सालको राष्ट्रिय जनगणना अनुसार बहुभाषिक मुलुक नेपालमा बसोबास गर्ने 125 जात जातिले 123 भाषा बोल्छन्। नेपाली बाहेकका मातृभाषा बोल्नेहरूको जनसंख्या 1,18,26,953 रहेको छ। यो कुल जनसंख्याको 44.6% हो। गैर नेपाली मातृभाषी आदिवासी जनजातिहरूको भाषा मात्रै करिब 70वटा छन्। यीमध्ये धेरै भाषाहरू दैनिक जनजीवनमा प्रयोगमा आइरहेका छन्।
अझै पनि 90वटा भन्दा बढी भाषाहरूले पहुँच भएको छैन। एकदम बडो कमजोर अवस्थामा छँदैछ। 1000भन्दा कम बोल्ने भाषा चाहिँ लोपोन्मुख अवस्थामा पुगेको छ। र मिडियामा जो अहिले तामाङ जस्तो भाषा चाहिँ 40भन्दा बढी एफएम स्टेसनबाट बोलिरहेको छ।
संचार सम्बन्धी नीतिले मातृभाषालाई पछिल्लो समय प्राथमिकतामा राखेपछि मातृभाषाका लेख, रचना, कार्यक्रम तथा समाचार प्रचार प्रसारमा सुधार आएको छ।
विगतलाई हेर्नुहुन्छ भने अहिले सुधार हुँदै गएको छ। किन हुँदैछ भन्दा तपाईँ सरकारले पनि खास गरी गोरखापत्र लगायत सरकारी सञ्चार माध्यमहरूले धेरैवटा भाषाहरूलाई आफ्नो ऊ मार्फत चाहिँ भाषिक पत्रिका बनाएर दिने गरेका छन्। त्यसकारण हामीले धेरै भाषाहरू मार्फत अहिले चाहिँ समाचार विचारहरू प्रवाह गरिरहेको भएर अहिले पहिलाको तुलनामा भाषिक पत्रकारिताको विकास विस्तार भइरहेको छ।
केही सञ्चार माध्यमले भाषिक पत्रकारितालाई प्राथमिकतामा राखे पनि आर्थिक व्यवस्थापन गर्न नसक्दा बन्द हुने स्थितिमा पुगेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले शुक्रबारदेखि काठमाडौँ उपत्यका महानगरपालिका र उपमहानगरपालिकामा सञ्चालन हुने सवारी साधनमा हरियो स्टिकर अनिवार्य गरेको छ। हरियो स्टिकर नभएका चारपाङ्ग्रे सवारी साधन कारबाहीमा पर्नेछन्।
2056 देखि नै यातायात व्यवस्था विभागले सवारी साधन वातावरण मैत्री बनाउन हरियो स्टिकर वितरण गर्दै आएको थियो। तर केही चारपाङ्ग्रे सवारी साधनले मात्र यो नियम पछ्याइरहेको पाएपछि भदौ 1 गतेदेखि सबै सवारी साधनमा हरियो स्टिकर अनिवार्य गरिएको हो। स्टिकर अनिवार्य गरिएपछि यातायात व्यवस्था विभागमा स्टिकर लिनेको चाप बढेको छ। अनिवार्य स्टिकर प्रयोगले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने धुवाँयुक्त प्रदूषण कमी हुने भएको छ।
सवारीको जाँचपास हुँदाखेरि उक्त सवारीको चाहिँ स्वास्थ्य राम्रो छ कि छैन, हैन, मेकानिकल्ली चाहिँ उक्त सवारी साधन गुड्न ठिक छ कि छैन भन्ने कुरा पनि हेरिने भयो त्यो बेलामा। र त्यो सवारी साधनले कतिको पल्युसन गर्छ त, त्यसबाट निस्किने जुन चाहिँ धुवाँ हुन्छ हो त्यो धुवाँ चाहिँ कतिको प्रदूषित छ, मानव स्वास्थ्यको लागि चाहिँ हानिकारक छ या छैन, हानिकारक त हुन्छ नै, त्यो मध्ये चाहिँ तोकेको सीमाभित्र छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ जाँचपास गर्ने बेला हेर्छौँ।
सरकारले उपत्यकामा नागढुङ्गा, बल्खु, ठुलो भर्याङ, जगाती र उपत्यका बाहिर 13 स्थानमा चेक जाँच गरिरहेको छ। सवारी धनीलाई एक महिनासम्म स्टिकर टाँस्न समय दिइएको र तत्पश्चात नटाँसे कारबाही गरिनेछ। उपत्यकाको वायुमा PM 1 र 2.5 माइक्रोन भन्दा साना धुलोका कण देखिनुमा सवारी साधन नै जिम्मेवार भएको देखिएको छ। मानव स्वास्थ्यमा प्रतिकूल असर परेको पाइएपछि हरियो स्टिकर अनिवार्य गरिएको हो।
हरियो स्टिकर बिनाका सवारी साधनहरू, खास गरेर चार पङ्ग्रे सवारी साधनहरू काठमाडौँ उपत्यका सबै महानगरपालिका र सबै उपमहानगरपालिकाहरूमा गुड्न प्रतिबन्ध लगाएका छौँ। आजदेखि आफ्नो सवारी साधनको चाहिँ स्वास्थ्यको जाँच गराउनु पर्यो, त्यस पछाडि स्टिकर लिएर मात्रै गुडाउनु पाइन्छ। यदि चाहिँ स्टिकर बिनाका गाडीहरू चाहिँ सडकमा गुडियो भने त्यसलाई चाहिँ ट्राफिकले चाहिँ समाएर चाहिँ त्यो स्टिकर टाँस गरेपछि मात्रै चलाउनु पाउने गरी चाहिँ फिर्ता गर्छ।
सवारी धनीले आफू अनुकूल पर्ने यातायात कार्यालयबाट सवारी चेक जाँच गराई तत्काल हरियो स्टिकर लिन सक्छन्। तर कानुनी रूपमै प्रदूषित सवारी साधनले भने वर्कसपमा पुग्न अनुमति सहित 15 दिनभित्र मर्मत गरी हरियो स्टिकर लिनुपर्ने व्यवस्था गरिएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
स्थानीय तहमा हामीले पहिलो त दिगो विकास लक्ष्यका कार्यक्रमहरू सचेतना नै धेरै बढाउन सकेका छैनौँ।
दोस्रो, त्यो कार्यान्वयन गर्ने क्षमता पनि बढाउन सकेको छैन, गर्नुपर्नेछ। र तेस्रो, त्यसको लागि चाहिने स्रोतको व्यवस्थापन गर्नु पनि पर्नेछ। यी तिनवटा कुरा चाहिँ स्थानीय तहमा गर्नुपर्नेछ र त्यसै अनुसार प्रदेश र सङ्घको पनि जिम्मेवारी हुन्छ।
निजी ब्याङ्कहरू अरू वाणिज्यिक ब्याङ्कहरू आएपछि उसलाई बिस्तारै बिस्तारै प्रतिस्पर्धामा जानै पर्ने भयो। प्रतिस्पर्धाका क्रममा उसले चाहिँ कैयौँ ठाउँमा चाहिँ यति धेरै आरोह अवरोह झेल्यो कि अब यो रूपमा अब ब्याङ्कहरू रहँदैनन् भन्ने हो। तर सरकारले त्यहाँ चाहिँ रिफर्म गर्यो व्यवस्थापनमा, अरू अरू कुरोमा, र अहिले फेरि एउटा प्रतिस्पर्धी रूपमा आएको छ।
स्वास्थ्य मन्त्रालयमा पनि एउटा हुन त घ वर्ग भन्छ कहिलेकाहीँ मन्त्रालय, तर हामी आफ्नो अध्यक्षजीलाई धेरै नै कन्भिन्स गरेर यो मन्त्रालय लिनुपर्छ। यो मन्त्रालयमा धेरै वर्क छ, धेरै वर्क छ, धेरै किसिमको समस्याहरू छन्, जो समस्यालाई हामी समाधान गरेर जाने हो भने हामी स्वास्थ्य क्षेत्रमा केही न केही ठुलो परिवर्तन गर्न सक्छौँ।
सुत्केरी भएको 12 दिनपछि महिलाको पाठे घरमा गजपिस भेटिएको घटनाले सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दा बुटवलका चिकित्सकहरूलाई तनावमा पारेको छ।
सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दा बुटवलका चिकित्सकको लापरवाहीका कारण अर्घ खाँचीकी ममता गुरुङको पाठेघरमा गजपिस भेटिएको छ। उहाँ सुत्केरी व्यथा लागेपछि गत साउन 17 गते दिउँसो आम्दा अस्पताल भर्ना हुनुभएको थियो। दिउँसो अस्पताल भर्ना हुनुभएकी गुरुङको राति 1 बजे सामान्य प्रसुति मार्फत बच्चा जन्मिएको थियो। सामान्य प्रसुति मार्फत बच्चा जन्माएर घर फर्किएकी गुरुङको केही दिनपछि तल्लो पेट दुख्न थाल्यो। पछि स्वास्थ्य चौकीमा गएर चेक जाँच गराउँदा पाठेघरमा गजपिस रहेको घटना सार्वजनिक भएको हो।
व्यथा लागेपछि हामी आम्दामा पुग्यौँ। आम्दामा पुगिसकेपछि अनि भर्ना भयौँ। भर्ना भइसकेपछि त्यहाँ आफ्नो आफन्तजनहरूलाई भेट्न दिनु रहेनछ। त्यसपछि मेरो शरीर चिसो भएर निलो भइसक्दासम्म मलाई आफन्तजनसँग भेट गराइदिनु भएन। अनि।
सुरु सुरुमा पेट दुखे पनि सामान्य होला भनेर व्यवस्था गरेकी गुरुङलाई दिन बित्दै जाँदा पेटको दुखाइसँगै खाना नरुच्ने र बान्ता हुने भएपछि स्वास्थ्यकर्मीलाई देखाउँदा 12 दिनपछि पाठेघरबाट गजपिस निकालिएको गुरुङका परिवारले बताएका छन्। तर अस्पतालले भने उक्त घटनामा अस्पतालले लापरवाही नगरेको बताएको छ।
अब उहाँकोमा चाहिँ अब एक्ज्याक्टली जसरी आए जस्तो पाठेघरमै छोडिएको अथवा पाठेघरमै भएको हो जस्तो चाहिँ होइन र त्यो त्यस्तो भएको भए त्यो सानो एरियामा पनि निकाल्न मिल्दैन। अब त्यो चाहिँ भजाइना यानि कि योनिमा तल हामीले चाहिँ इपिसेटोमी भन्छौँ, अलिकति बच्चा पाउने बेलामा पाठेघरको मुखलाई अलिकति ठुलो गर्दाखेरि बच्चा पाउनलाई सहज गर्नलाई त्यहाँ राखेको हुन्छ।
आम्दा अस्पतालमा यस्तो घटना पहिलो भएको भन्दै अस्पतालले यसको छानबिन गर्ने बताएको छ। आजबाट लागू भएको नयाँ ऐनमा पनि उपचारको क्रममा लापरवाही भए कानुनी कारबाही हुने व्यवस्था गरिएको छ, जसको कार्यान्वयन पक्ष कस्तो हुन्छ हेर्न बाँकी नै रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्षमता विस्तारको काम भएकै दिन रोकिएको छ। 25 वर्षअघि निर्माण भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा बिरामीको चाप बढ्न थालेपछि आन्तरिक स्रोतबाट क्षमता विस्तारका लागि थप भवन निर्माण कार्य अघि बढाइएको थियो। आकस्मिक कक्षमा आउने बिरामीलाई सहज उपचारका लागि क्षमता विस्तार कार्य सुरु भएकै दिन मन्त्रालयको निर्देशनमा रोकिएको छ।
प्रतिष्ठानमा इमर्जेन्सीमा मात्रै सरदरमा होइन 300को हाराहारीमा पेसेन्ट आउँछ, 300 350 होइन। तपाईँ इमर्जेन्सी जानुभयो भने इमर्जेन्सीमा खुट्टा टेक्ने ठाउँ हुँदैन, बिरामी भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था छ। यस्तो अवस्था र यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ आजभन्दा 25 वर्ष केही सीमित बिरामीहरूको लागि सोचेर बनाइएको थियो र त्यो पूर्वाधारले अहिले चाहिँ धान्न सक्ने अवस्थामा छैन।
लामो समयदेखि आकस्मिक कक्षको क्षमता विस्तार हुनुपर्ने माग गर्दै आएका चिकित्सकहरू निर्माण कार्य सुरु भएकै दिन रोकिँदा आक्रोशित बनेका छन्। प्रतिष्ठानले 40 शैय्या क्षमता सहितको अब्जर्भेसन भवन विस्तार हुन लागेको हो। आकस्मिक कक्ष विस्तार निर्माण कार्यको ठेक्का सुनकोशी प्रजित जेवीले 6 महिनाभित्रमा सम्पन्न गर्ने गरी 2 करोड 40 लाख रुपैयाँमा ठेक्का पाएको हो।
अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 5 वर्षभित्र मुलुकबाट गरिबी अन्त्य गर्ने घोषणा गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले शुक्रबार संघीय संसद दिगो विकास तथा सुशासन समितिको बैठकमा दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले गरिबी निवारण लगायतका क्षेत्रमा आवश्यक नीति, कार्यक्रम र बजेटको व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खतिवड़ाले संयुक्त राष्ट्रसंघले घोषणा गरेको भन्दा अघि नै नेपालले दिगो विकास लक्ष्य हासिल गर्ने दावी पनि गर्नुभयो। त्यसका लागि सरकारले पूर्वाधार विकासको काममा जोड दिएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। सन् 2030 भित्र नेपालले दिगो विकास हासिल गर्ने लक्ष्य लिएको छ। त्यसअघि नै दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले कामलाई तीव्रता दिएको अर्थमन्त्री खतिवड़ाको दावी छ।
निरपेक्ष गरिबी अन्त्य गर्ने भनेका छौँ, तर त्यो हामी चाहिँ 5 वर्षमै गर्ने पक्षमा छौँ। हामीले 2030सम्म पर्खँदैनौँ त्यसलाई चाहिँ। हामीले बजेट र हाम्रो घोषणापत्र र हामीले चाहिँ नीति कार्यक्रममा पनि भनिसकेका छौँ। दिगो विकास लक्ष्यले तोकेको लक्ष्यभन्दा पनि छिटो हामी अघि बढ्ने सरकारको चाहिँ योजना छ। त्यो गरिरहँदाखेरि केही पूर्वाधारको क्षेत्रमा हामीलाई कमी हुन्छ कि भनेर थप प्रयासहरू भइरहेका छन् र समग्रमा दिगो विकास लक्ष्य सरकारको एजेन्डा हो, सरकारले त्यसलाई अघि बढाएको।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज खरेलले दिगो विकास लक्ष्य हासिल हुने गरी तथ्याङ्क सङ्कलनको काम सुरु गरिएको जानकारी दिनुभयो। उपाध्यक्ष खरेलले अनुगमन र मूल्याङ्कनको माध्यमबाट स्रोत र साधनको दुरुपयोग हुन नदिई दिगो विकास गर्न आवश्यक दीर्घकालीन योजना बनाउने काम पनि भइरहेको बताउनुभयो।
सन् 2030मा हामीले प्राप्त गर्ने टार्गेट र त्यसभन्दा पछाडि पनि हामी कसरी जान सक्छौँ भनेर दीर्घकालीन सोच पनि अलिकता चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। 15औँ योजनाको तयारीको सन्दर्भमा हामी लागिरहेका छौँ। त्यस्तै मानव विकास प्रतिवेदन तयार गर्ने भनेर पनि हामी त्यसको प्रारम्भिक काममा लागिरहेका छौँ। अनुगमन र मूल्याङ्कनको कामहरूलाई अलि अब अगाडि बढाएर लिएर जानुपर्छ, किनभने हाम्रो देशको योजना बनाउने काममा त कमजोरी छैन, तर त्यसलाई मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र कारवाही दण्ड पुरस्कारका कामहरूमा अलिकता हाम्रो कमजोरी छ।
उपाध्यक्ष खरेलले दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले तय गरेको नीति तथा कार्यक्रमलाई सफल बनाउने गरी योजना बनाउने कामलाई आयोगले अन्तिम चरण पुर्याएको जानकारी दिनुभयो। डडेलधुराका स्थानीय तहले अझै आय व्ययको प्रतिवेदन बुझाएका छैनन्। जिल्लाका 7वटै स्थानीय तहले अहिलेसम्म गत आर्थिक वर्ष 2074-75 को आय व्यय प्रतिवेदन नबुझाएका हुन्। हरेक त्रैमासिकको खर्च तथा प्रगति विवरण त्रैमासिक अवधि सकिएको एक हप्ताभित्रै र आर्थिक वर्षभरिको खर्च विवरण आर्थिक वर्ष सकिएको 2 हप्ताभित्र कोष तथा लेखा नियन्त्रणको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान छ।
आजको मितिसम्म चाहिँ कति खर्च भयो उहाँको भन्ने कुरो हामी कहाँ जानकारी आएको छैन। यस सम्बन्धी अलिकति अन्यलता पनि देखिन्छ संवैधानिक हिसाबले। उहाँहरूको आबी प्रमाणित गर्ने कुरा, आलेप गर्ने कुरा नै सम्पन्न नभएको अवस्था हो। उहाँसँग जनशक्ति नभएर त्यो शाखा नै नभएको र आलेप नभएको, जसले गर्दा उहाँहरूलाई खर्चको ठ्याक्कै यकिन नभएको। नयाँ आर्थिक वर्षको जुन बजेट छ त्यो बजेट निकासा गर्नका लागि हामीलाई अनिवार्य रूपमै उहाँहरूको खर्च के कति भयो, गतको आय व्यय विवरण नआइकन हामीले त्यसलाई निकासा गर्न मिल्दैन।
प्रदेश नम्बर 7 का अधिकांश स्थानीय तहले गत आर्थिक वर्षको असार मसान्तका बेला बजेट खर्च गरेको र हाल प्रक्रिया पुर्याउन थालेकाले विवरण पेश गर्न ढिलाइ भएको स्थानीयको आरोप छ। माछापुच्छ्रे बैंकले खेलकुद क्षेत्रका उदयमान 3 खेलाडीहरू मीरा राई, प्रतिमा शेर्पा र आर्यन गिरीलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको छ। बैंकले शुक्रबार पत्रकार सम्मेलन गरेर अल्ट्रा म्याराथन धावक मीरा राई, गल्फर प्रतिमा शेर्पा र उदयमान टेनिस खेलाडी आर्यन गिरीलाई बैंकको ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले मीरा राई, प्रतिमा शेर्पा र आर्यन गिरी जस्ता खेलाडीहरूलाई बैंकसँग आबद्ध गराउन पाउनु गौरवको विषय भएको बताउनुभयो। यस्तै बैंकका पूर्व अध्यक्ष तथा पूर्व सांसद डाक्टर वीरेन्द्र प्रसाद महतोले ब्रान्ड एम्बेसडरहरूले बैंकलाई अझै थप उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। बैंकका अध्यक्ष रोशन केसीले खेलाडीलाई माछापुच्छ्रे बैंकको सदस्यका रूपमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
22 वर्षको अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा पहिलो पटक एक दिवसीय क्रिकेटमा मान्यता पाएको नेपाली क्रिकेट टिम अवसरसँगै चुनौती सामना गरिरहेको छ। नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय क्रिकेट सिरिज खेलेर फर्किएको नेपाली टिम अवसरका रूपमा रहेको एसिया कप छनौट तयारीमा जुटेको छ।
नेदरल्यान्ड विरुद्ध डेब्यू एकदिवसीय सिरिजमा उत्कृष्ट प्रदर्शनसहित उत्साहित नेपाली क्रिकेट टोली मलेसियामा हुने एसिया कप छनौटको तयारीमा जुटेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वर्षातले समस्या पारिरहँदा पनि नेपाली टोली अभ्यासमा जुट्दै इतिहास रच्ने दाउमा छ। अवसरका रूपमा रहेको एसिया कप छनौटमा नेपाल शीर्ष स्थानमा रहन सके क्रिकेटको बादशाह मानिने भारत र पाकिस्तानसँग एसिया कपमा आमने सामने हुनेछ, तर यात्रा भने सहज छैन।
राम्रो क्रिकेट खेल्नुपर्ने अभियसली छँदैछ होइन। अब टिम राम्रै एउटा लयमा छ, तर भनौँ न त्यति सजिलो चाहिँ हुने छैन, किनकि अब सबै टिमको इच्छा त्यही नै छ एसिया कपको लागि क्वालिफाई गर्ने भनेर। अब सबै टिम राम्रै छन्, एसियामा जति पनि टिम्सहरू छन्, भनौँ न कोही डिभिजन 3मा होला, कोही डिभिजन 1मा होला, कोही ओडिआई स्टेटस होला, तर पनि अब टिम्सहरूमा चाहिँ राम्रो राम्रो प्लेयर्सहरू छन्। त्यसले गर्दा हामीले हाम्रो भनौँ न बेस्ट क्रिकेट चाहिँ खेल्नै पर्छ क्वालिफाई हुनको लागि।
प्रतियोगितामा सहभागी टोलीप्रति नेपाल जानकार छ, यद्यपि नतिजा भने सन्तोषजनक छैन। नेपालले 13 गते ओमानसँग खेल्दै यात्रा सुरु गर्नेछ भने 14 गते युएई, 16 गते हङकङ र 17 गते आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। बलिङमा उत्कृष्ट र कमजोर ब्याटिङ सुधार्ने रणनीतिमा टोली केन्द्रित छ। चोटका कारण शरद भेषवाकर र सन्यास लिएका शक्ति गौसनको अभाव टोलीमा खड्किए पनि अनुभवी युवा खेलाडीले राम्रो नतिजा निकाल्ने टोलीको अपेक्षा छ।
इभेन्ट्स कति इम्पोर्टेन्ट छ भन्ने कुरा सबलाई थाहा छ र जुनियर सिनियर्सको कम्बाइन्ड छ एकदम टिम। सो ब्याटिङ कोच आएको छ त्यसमा होइन, एकदमै राम्रो पोजिटिभ छ, केटाहरूलाई अलिकति मोटिभेट गरिरहेछ, केटाहरूले पनि इन्जोय गरिरहेछ। सो होप गरौँ कि यस हामी राम्रो क्रिकेट खेलेर चाहिँ क्वालिफाई गरौँ र यति इजी पनि छैन होइन, सबै टिम स्ट्रङ छ त्यहाँनिर, यस तर हामी चाहिँ राम्रो क्रिकेट खेल्छौँ।
नेपालको ब्याटिङमा सुधार ल्याउन भारतीय प्रशिक्षक अपूर्व देसाईले सहयोग गरिरहेका छन्। अपूर्व देसाई सहितको नेपाली राष्ट्रिय टोली थप अभ्यासका लागि सोमबार श्रीलङ्का प्रस्थान गर्दैछ। त्यहाँ नेपालले 3 अभ्यास खेल खेल्नेछ। एसिया कप छनौटका लागि प्रारम्भिक 19 सदस्यीय घोषणा गरेको नेपालले केही दिनमै अन्तिम टोली बनाउनेछ।
एकदिवसीय अन्तर्राष्ट्रिय मान्यतासँगै नेपाली क्रिकेटलाई चुनौतीसँगै अवसरहरू आइरहेका छन्। नेपालले यही भदौमा एसिया कप छनौट खेल्नेछ। एसिया कप छनौटमा नेपालले उत्कृष्ट प्रदर्शन गरे भारत र पाकिस्तानसँग एसिया कप खेल्न अवसर पाउनेछ। क्यामेरामा दीपक दुलालका साथ रेखा शाही, काठमाडौँ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ मुलुकी ऐनमा कसैको अधिकार खोसिएको पाइए तत्काल सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शुक्रबारबाट लागू गरिएको नयाँ मुलुकी ऐन व्यवहारका क्रममा अपूर्ण देखिए वा अनुपयुक्त लागे सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नयाँ मुलुकी ऐन लागू गरेको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ मुलुकी ऐनको कार्यान्वयन सहज ढङ्गले अघि बढ्ने र त्यसमा व्यवहारको क्रममा कमजोरी भेटिए परिमार्जन गर्दै लगिने स्पष्ट पार्नुभयो। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेका पाँचवटा संहिता आजदेखि कार्यान्वयनमा आएका छन्। शुक्रबारदेखि लागू भएको मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐनले 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गरेको छ। जङ्गबहादुर राणाले 1910 सालमा बनाएको मुलुकी ऐनलाई पहिलो पटक 2020 सालमा संशोधन गरिएको थियो। मुलुकी देवानी र फौजदारी कानुन बनाउँदा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेको नजिर र 20% अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाइएको छ। प्रतिनिधि सभा अन्तर्गत गठित संसदीय समिति सभापतिको निर्वाचनको मिति सरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभापति कृष्णबहादुर महराले निर्वाचन मिति भदौ 17 गते आइतबार बिहान 11 बजेका लागि सरेको बताउनुभयो। यसअघि भदौ 5 गतेलाई सभापतिको निर्वाचनको मिति तोकिएको थियो। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानुन, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक, राज्य व्यवस्था तथा सुशासन, विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य र सार्वजनिक लेखा समिति रहेका छन्। इन्डोनेसियाको जकार्तामा 18औं एसियाली खेलकुद प्रतियोगिता शनिबार औपचारिक उद्घाटन हुँदैछ।
प्रतियोगिताको केही खेल सुरु भइसकेका छन् भने बाँकी खेल शनिबारदेखि सुरु हुँदैछन्। जकार्ताको the Gelora बङ्कार्लो रङ्गशालामा भव्य समारोह बीच उद्घाटन गर्ने तयारी गरिएको छ। झन्डै 4 घण्टा लामो हुने यो समारोहका लागि बङ्कार्लो रङ्गशालामा 120 मिटर लामो, 30 मिटर चौडा र 26 मिटर अग्लो मञ्च बनाइएको छ। सहभागिता जनाउने 45 राष्ट्रका 11,000 बढी खेलाडीले एकसाथ मार्च पास गर्नेछन्। जकार्ता र पालेवाङमा सञ्चालन हुने प्रतियोगितामा नेपालले 29 खेलमा सहभागिता जनाउँदैछ। दिवंगत भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको अन्तिम संस्कार गरिएको छ। पूर्व प्रधानमन्त्री वाजपेयीलाई यमुना नदीको किनारमा रहेको स्मृति स्थलमा धर्मपुत्री नमिता भट्टाचार्यले दागबत्ती दिएकी हुन्। दिल्लीस्थित भारतीय जनता पार्टीको मुख्यालयबाट निस्किएको शव यात्रामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बीजेपी अध्यक्ष अमित शाह, मन्त्रीहरू तथा कूटनीतिज्ञहरू सहभागी थिए। हजारौंको संख्यामा सर्वसाधारण पनि वाजपेयीको अन्तिम संस्कारमा सहभागी भएका थिए।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।